तपाईँले आमिषजीलाई के भनेर बोलाउनुहुन्थ्यो जति बेला तपाईँहरू प्रेम सम्बन्धमा हुनुहुन्थ्यो?
त्यो आमु पनि भन्थेँ अनि बाब भन्थेँ।
मैले बेब भन्थेँ होला।
निताजीको पहिलो प्रेम कति वर्षमा भएको थियो?
त्यही 20-21 वर्ष।
मेरो ठ्याक्कै एसएलसी सके 16 वर्ष।
तपाईँहरूको ब्रेकअप किन भयो? तपाईँको तर्फबाट रिजन भन्नुहोस्।
मिसअन्डरस्ट्यान्डिङ
हामी दुवैलाई एक्लो समय चाहिएको थियो जस्तो लाग्यो मलाई।
निताजी पहिलो चुम्बन कसलाई गर्नुभएको थियो याद गर्नुहुन्छ?
भएर थियो होला। अब
निताजीलाई कहिले कुनै फ्यानले किस खाएको छन्?
आफूभन्दा कम एजको फ्यानले चाहिँ खाएको छ।
तपाईँलाई कुन चाहिँ नेपाली नायकको बेडसम्म जान मन छ?
प्रदीप खड्का।
म साम्राज्ञीको जान्थेँ होला।
यौन र चुम्बनमा के रोज्न चाहनुहुन्छ?
यौनमा चुम्बन आफै हुन्छ होइन, सो यौन।
तपाईँ आफूलाई कुन चाहिँ बलिउड एक्ट्रेससँग कम्पेयर गर्नुहुन्छ?
कङ्गना रनावत।
तपाईँले यदि आफ्नो एक्सलाई भेट्नुभयो भने के गर्नुहुन्छ?
केही गर्दिनँ, यी जसरी बजिरहेको त्यसरी बाँच्ने।
अहिलेसम्म तपाईँको कतिवटा ब्रेकअप भयो?
मेरो भयो दुई तिनवटा।
तपाईँ यदि फिल्ममा लेस्बियनको भूमिका गर्नु पऱ्यो भने कसलाई रोज्नुहुन्छ?
सुस्तीमा।
आफ्नो भर्जिनिटी कति वर्षमा ब्रेक गर्नुभएको थियो?
सालको पाता टपरी हो नि बरै नहुने सल्लाइको।
रमाइलो छ हेरिरहनु भएको दर्शकहरूलाई स्वागत छ। रमाइलो छमा म उत्सव 80 प्रश्नसहित उपस्थित भइसकेको छु र पहिलो पटक 80 प्रश्न दुईजनाले 80 प्रश्नको उत्तर दुईजनाले दिँदै हुनुहुन्छ र मसँग हुनुहुन्छ not a couple, breakup जोडी आमेश भण्डारी एन्ड निता ढुङ्गाना। यहाँहरू दुवैजनालाई रमाइलो छमा स्वागत छ।
Thank you very much after long time. Thank you for inviting us.
धेरै धेरै धन्यवाद तपाईँहरू आइदिनु भयो र उहाँहरूको चाहिँ खासमा यो जोडी जमिरहेको छ, एउटा म्युजिक भिडियो सँगै गर्नुभएको छ।
Thank you sir.
एकदम सर्टकटमा भनिदिनुहोस् कस्तो खालको म्युजिक भिडियो गर्नुभएको छ?
म्युजिक भिडियो एकदम डान्सिङ टाइपको, गीत आफैमा एकदमै राम्रो छ होइन, भिडियो पनि राम्रो बनाएको छ। अब नुनको सोझो गर्नु पर्यो भने जस्तो, अब त्यही त होइन, नुनको सोझो गर्नु पर्यो भने जस्तो।
नुनको सोझो मात्रै गरेर।
अब भनौँ न होइन, म्युजिक भिडियोलाई यति पब्लिसिटी किन भन्ने क्वेसन पनि आउँछ नि त। यो चाहिँ अब प्रड्युसरकै प्रेसर थियो हामीलाई, राम्रो पैसा दिनुभएको छ, काम गराउनु भएको छ, भिडियो राम्रो भएको छ भनेपछि भिडियोको पब्लिसिटी गर्नु त्यो हाम्रो कर्तव्य पनि हो।
ओके
त्यो कारणले गर्दाखेरि हामी अहिले आबद्ध छौँ दुईजना एउटै भिडियोमा खेलेको भएर र गाना एकदम राम्रो, भिडियो एकदम राम्रो बनेको छ।
ओके, एकदम जोडी सुहाएको छ एकदम।
यही बिहिबारदेखि रिलिज हुन्छ, दर्शकहरूले आफै थाहा पाउनुहुन्छ।
ओके, धेरै धेरै सफलताको शुभकामना, आमिषजीलाई पनि सफलताको शुभकामना। आश गरौँ तपाईँहरूको जोडी फेरि पनि जम्ने छ।
Thank you.
अब चाहिँ 80 प्रश्नतिरै लागौँ। तपाईँहरू दुवैजनालाई केही फरक छन् केही एउटै छन्, आफ्नै तरिकाले उत्तर दिनुहोला। लेडिज फर्स्ट, निता फर्स्ट। तपाईँको न्वारनको नाम के हो?
नुहाउनुको नाम भन्न मिल्दैन।
ओके, आमेशजीको न्वारनको नाम के हो?
नारायणको नाम एक्चुली मलाई साँच्चीकै थाहा छैन।
हो, तपाईँको जन्ममिति कहिले पर्छ निताजीको?
2049 साल।
ओके, कति कति
किन?
विस गर्नु पऱ्यो नि त।
29 गते।
ओके, आमेशजीको?
2047 03 14।
ओके, प्रश्न नम्बर 3 छ, तपाईँलाई आफ्नो बाहेक अरू कसको जन्मदिन याद छ?
मलाई छ, दिदीको छ वैशाख 12 गते, भाइको छ पुस 17 गते।
कहिले छ भनिदिनुहोस्। ओके ओके, आमेशजीलाई आफ्नो बाहेक अरू कसको जन्मदिन याद छ?
मलाई साँच्चीकै थाहा छैन। मलाई म कसैको जन्मदिन यादै गर्दिनँ
ओके, निताजीको नि याद छैन?
थियो।
बिर्सिनु भयो। ओके, निताजी तपाईँलाई कुन चाहिँ नामले बोलाउँदा रिस उठ्छ?
मलाई खै यो हाम्रो फिल्मी भाषा हुन्छ नि, बेला बेलामा यो के अरे पात झार भनेर जिस्केर बोल्ने कि, त्यो वर्ड चाहिँ मलाई एकदमै रिस उठ्छ।
ओके, आमेशजीलाई
त्यो बोल्यो भने हानिदियो जस्तो रिस उठ्छ।
मलाई चाहिँ अब एकदम माया गर्ने नजिकको मान्छेहरूले चाहिँ आमु भन्छन् होइन, अनि अरू नचिन्ने मान्छेहरूले नि मलाई अब इन्टरभ्यूहरूमा सुनेको भरमा आमु भन्यो भने चाहिँ रिस उठ्छ कि भित्रबाट।
कुन चाहिँ नामले बोलाउँदा रिस उठ्छ? ए ओके, निताजी यदि तपाईँले
तिमीले भन्दा राम्रो लाग्छ, तिमीले भन्छौ मलाई।
कहिलेकाहीँ निताजी तपाईँ फिल्म नखेलेको भए के भन्नुहुन्थ्यो होला
खोइ मेरो विकल्पै छैन, सोच्दै सोच्दिनँ, जन्म नै यो फिल्डमा भयो, त्यो भएर नि होला।
है? ओके, आमेशजी फिल्म नखेलेको भए के भन्नुहुन्थ्यो?
म अभियसली सिङ्गर, एउटा राम्रो गायककार हुन्थेँ होला।
गायककार, गायक, गायककारमा कार थपिँदैन, गायकमा
गायक।
अर्को पनि हुन्छ कारमा,
मसँग कार छ नि त।
सङ्गीतकार हुन्छ, गायककार हुँदैन क्या, भनिदिएँ नि।
एकदम नराम्रो छ त्यो अर्को कार थप्न मिल्दैन। तपाईँले आमेशजीलाई के भनेर बोलाउनुहुन्थ्यो जति बेला तपाईँहरू प्रेम सम्बन्धमा हुनुहुन्थ्यो?
दुईवटा शब्द थियो, आमु पनि भन्थेँ अनि बाब भन्थेँ।
ओके, आमेशजी निताजीलाई के भनेर बोलाउनुहुन्थ्यो जति बेला तपाईँहरू प्रेम सम्बन्धमा हुनुहुन्थ्यो?
मैले बेब भन्थेँ होला।
ओके, निताजी तपाईँ आफ्नो गोप्य कुरा कसलाई सेयर गर्नुहुन्छ?
गोप्य कुरा प्रायः सबैसँग सेयर हुन्छ मेरो, त्यस्तो गोप्य भन्ने नहुने हुँदैन, साथीहरूसँग सबैसँग हुन्छ।
ओके, आमेसी कसलाई सेयर गर्नुहुन्छ गोप्य कुरा?
मैले चाहिँ अहिलेको समयमा चाहिँ सलोन बस्नेत, अनि कतिवटा कुरा उसलाई पनि सेयर गरेर हुन्छ एज अ फ्रेन्ड चाहिँ।
ए ओके, वाउ ग्रेट, अझै सेयर गर्दै जानु होला। नेताजीलाई कुन चाहिँ नेपाली नायकसँग प्लेनमा यात्रा गर्न मन छ?
नेपाली नायकसँग मक्ख परेको जस्तो तिमीसँग त गरिसकेको छु मैले पहिले नै। त्यही त, कोसँग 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 अनुविक्रम शाहीसँग।
ओके, आमेसीलाई कुन चाहिँ नेपाली नायिकासँग प्लेनमा यात्रा गर्न मन छ?
मलाई प्लेनमा चाहिँ साम्राज्ञीसँग,
ट्रेनमा चाहिँ?
ट्रेनमा I don't know train.
Okay, यो क्वेसन थिएन। नेताजी, तपाईँ कहिले अर्काको पार्टनरसँग डेटिङ जानुभएको छ?
अर्काको पार्टनर डेटिङ भन्नाले कस्तो खालको डेटिङ फेरि?
अफकोर्स लभवाला डेटिङ।
ए लभवाला डेटिङ छैन।
आमेसी, तपाईँ कहिले अर्काकी प्रेमिकासँग डेटिङ जानुभएको छ?
अब गइया थियो, अब पछि गएर थाहा हुन्छ होइन। अब लाइक अब त्यो थाहा भइ भए चाहिँ म साँच्चीकै पनि कोही रिलेसनसिपमा छ भने चाहिँ उसँग कहिले पनि आबद्ध हुँदिनँ।
ओके, गएर थाहा भएको चाहिँ छ।
पछि छ
ओके, त्यो चिट गरेको भन्न पाइएन।
पाएँ पाएँ।
नेताजीले आफूभन्दा कान्छो युवासँग कहिले प्रेम गर्नुभएको छ?
आफूभन्दा कान्छु? अँ मैले प्रेम लभ चाहिँ गरेको छैन आफूभन्दा कान्छोले, तर आफूभन्दा कान्छोले मन पराएको चाहिँ छ फेरि।
ओके, आमेसीले आफूभन्दा जेठी युवतीसँग प्रेम गर्नुभएको छ?
जेठी प्रेम त छैन।
के चाहिँ गर्नुभएको छ? दुवैले प्रेम चाहिँ छैन रे।
अब प्रेम भनेको अब एकदमै कम हुने कुरा हो होइन। सो लाइक है डेट चाहिँ गरेको छु
ए, प्रेम कम हुन्छ, अरू के हुन्छ बढी? ओके, नो मोर टक, यति क्वेसन हो।
होइन, डेट चाहिँ गरेको छु।
नेताजीको पहिलो प्रेम कति वर्षमा भएको थियो?
पहिलो प्रेम त्यही 20-21 वर्ष।
ओके, आमेसीको पहिलो प्रेम कति वर्षमा?
मेरो ठ्याक्कै एसएलसी सके 16 वर्ष।
चतुर फरवार्ड भनौँ। नेताजीको हालको प्रेम अवस्था के छ?
मेरो बन्द छ ब्ल्याङ्क, बाटो बन्द छ,
बन्द, बाटो बन्द छ। ए okay, single, ready to mingle?
Single।
A okay, अमेसीको हालको प्रेमको अवस्था के छ?
I'm single होइन, ready to mingle.
Ready to mingle with her or other girl?
Like अब हेरौँ न को मनपर्छ।
Okay, तपाईँ।
अप्सनमा राखिरहनु भएको छ टक टक टक।
ओके नेताजी, तपाईँहरूको ब्रेकअप किन भयो? तपाईँको तर्फबाट रिजन भन्नुहोस्।
मिसअन्डरस्ट्यान्डिङ, एकअर्कालाई बुझ्न नसकेर मेबी।
ओके ओके, आमेसी ब्रेकअप किन भयो? तपाईँको तर्फबाट रिजन भन्नुहोस्।
हामी दुवैलाई एक्लो समय चाहिएको थियो जस्तो लाग्यो मलाई, ग्याप चाहिएको थियो जस्तो लाग्यो। सो
नेताजीलाई के कुराले रिस उठाउँछ?
मलाई एउटै कुरा मान्छेले रिपिट भनिरहन्छ नि, जस्तो गाली गर्दा होस्, जेसुकै गर्दा होस्,
जस्तो यो ब्रेकअपको कुरा गर्दा तपाईँलाई।
एकदमै रिस उठ्छ।
ओके, I love you भनिरहेको, I think त्यो।
तिमीलाई कसैले I love you भन्यो भने पनि रिस उठ्छ?
त्यो त मनपर्छ फेरि, त्यो त लभको कुरा हो नि त, इरिटेट हुने कुरा चाहिँ भनेको
ओके, आमेसीलाई के कुराले रिस उठाउँछ?
मलाई चाहिँ कसैले कुरायो भने एकदम रिस उठ्छ, किनभने म एकदम टाइमको पङ्क्चुअल मान्छे हो। सो कुरायो भने एकदम रिस उठ्छ।
ओके, मैले आज चिकन मोमो खाइरहेको छु किनभने तपाईँहरू दुईजनाको आज व्रत भएको हिसाबले चिकन खानुहुन्न, खाजा खाइसक्नु भएको छ। कृपया यसलाई अलिकति नराम्रो हिसाबले नलिदिनु होला।
होइन। खाजा भन्दा पनि म चिकन आज खान सोमबार हो नि त आज।
ओके, आमेसीले खाजा खाइसक्नु भयो, त्यस कारणले गर्दा म एक्लैले खाइरहेको छु, कुशलले पनि खाइरहेको छ उता।
मैले खाइसकेँ।
ओके, तपाईँ आमेसी कहिले लेडिज फ्यानसँग डेट जानुभएको छ?
मेरो लेडिज फ्यानसँग डेट गएको छ कोही?
तिमीलाई सोधेको
ए मलाई सोधे, म पनि अचम्म परेर क्या क्वेसन पहिला उसलाई थियो। ओके म या गएको छु,
ओके, तपाईँ कुनै फ्यानसँग डेट जानुभएको छ नेताजी?
छैन।
नेताजीलाई कुनै फ्यानले यौनको प्रस्ताव राखेका छन्?
डेटिङ जाम होइन, भेटौँ चिया कफी खाऊँ भन्ने त धेरै छन्, तर त्यो डाइरेक्ट भन्ने आँट कसैले पनि गरेको छैन।
सिधै त्यो भन्ने आँट गरेका छैन। आमेसीलाई कसैले त्यस्तो प्रस्ताव राखेका छन्?
छ प्रस्ताव चाहिँ छ होइन, लाइक गरिनँ कहाँ।
स्वीकार गर्नुभयो कि अस्वीकार गर्नुभयो?
अब च्याटमा पनि त्यत्तिकै भनिदिनेहरूसँग त बोल्नु नै हुँदैन लाइक।
हो र, गर्छन् त्यस्तो, क्या रमाइलो।
गर्छन् गर्छन्।
ओके, नेताजीलाई नेपाली फिल्म क्षेत्रको कुन चाहिँ रियल कपाल मनपर्छ?
रियल कपाल वर्षा सन्जोग।
आमेसीलाई कुन चाहिँ रियल कपाल मनपर्छ?
सेम, मेरो त दुवैजना एकदम मिल्ने साथी हो, वर्षा सन्जु।
ओके, नेताजीले अहिलेसम्म कहिले डबल डेट गर्नुभएको छ?
मैले छैन त्यस्तो, त्यो डबल डेट भन्ने चाहिँ छैन।
ओके, आमेसी?
एउटालाई मन पराएपछि एउटालाई मन पराउने नै हो।
यो मैले डबल डेटिङ, डबल टाइमिङ गरेको छैन।
आमेसी
छैन, डबल डेटिङ
डबल सेन्सवाला नबोल्नुहोस् यार तपाईँ।
जे चिज पनि अब यहाँ बुझ्छ।
अनलाइन र म्यागजिनमा कुन चाहिँ मिडिया रोज्नुहुन्छ निताजी?
अनलाइन र म्यागजिनमा? अनलाइन।
ओके, आमेसी के रोज्नुहुन्छ?
अनलाइनै हो।
निताजीलाई आफ्नो शरीरको कुन चाहिँ अङ्ग सेक्सी लाग्छ?
धेरै छन् रे के।
छन्।
सेक्सी भन्दा पनि अट्र्याक्टिभ मेरो आँखा।
ओके, आमेसीलाई आफ्नो अङ्गको कुन चाहिँ अङ्ग सेक्सी लाग्छ?
खै मलाई चाहिँ मेरो ओठ एकदम सेक्सी लाग्छ। त्यो त धेरैले भने भएर हो खासमा चाहिँ होइन, म हाँस्यो भने एकदम राम्रो लाग्छ अरे भनेर भन्छन्
ओके, ए ओके, के हाँस्दा मात्रै?
या तिमीलाई कस्तो लाग्छ?
ओठको काम त धेरै हुन्छ नि त। ओके, निताजी पहिलो चुम्बन कसलाई गर्नुभएको थियो याद गर्नुहुन्छ?
गरेको थियो होला अब।
ओके, आमेसी
पहिलो चुम्बन मेरो फर्स्ट गर्लफ्रेन्डलाई नै गरेको थिएँ when I was 16।
को थियो? A okay, तर धेरैजनाले आमा बुवा भन्नुहुन्थ्यो, तपाईँहरूले चाहिँ एकैचोटि यौवन अवस्थामा पुग्नुभयो। Anyways, no comments. Nitaji,
साँच्चीकै मैले आफ्नो आमा बाउलाई, मलाई याद छैन I kiss them.
okay, Nitaji कसको डाइहार्ट फ्यान हुनुहुन्छ एकदमै?
म यो डाई ह्याट फ्यान अब बलिउडकै कुरा आउँछ होइन, नेपालमा त सबै समग्र सबै काम गरिसकेका भएर मलाई कङ्गना रनौत चाहिँ एकदमै मनपर्छ। I'm die hard fan.
Amesh भण्डारीज्यू, तपाईँ कसको डाइहार्ट फ्यान हुनुहुन्छ?
म चाहिँ केटामा चाहिँ वरुण धवनको एकदमै फ्यान हो होइन, अनि त्यहाँदेखि लेडिजमा चाहिँ one and only Alia Bhatt.
A okay, Nitaji Amesh भण्डारीको एउटा के कुरा मनपर्छ तपाईँलाई?
धेरै कुरा राम्रो छ, अब एउटा के भन्ने खै।
जस्तै हाँसेको।
धेरै ऊ फियर छ,
ओके, आमेशजी निता ढुङ्गानाको के कुरा मनपर्छ तपाईँलाई?
झुटो बोल्दैन।
उसको आँखा
आँखा, त्यसमै छ जे छ।
जे छ।
निताजीलाई कुन चाहिँ खेल खेल्न आउँदैन?
गेमहरू धेरै कति धेरै नै आउँदैन,
ओके, तर आउँदैन, आउने बुझ्दैन, बुझ्ने हुन्छ नि।
आउँदैन आउने। क्रिकेट कहिले बुझिनँ, अस्तिदेखि अलिअलि बुझ्न थालेको छु।
ओके ओके, आमेशजी तपाईँलाई के कुन खेल खेल्न आउँदैन?
मलाई चाहिँ अब नेपालमा चलिआएको समग्र रूपमा सबै आउँछ, आउँदैन भन्ने चाहिँ रग्बी आउँदैन भनौँ न।
ओके, निताजीलाई मन नपर्ने सेलिब्रिटी कोही हुनुहुन्छ त्यस्तो?
अब धेरै छन्, होस् बोल्न स्क्यान होइन, सबैजना राम्रो हुन्छ जिस्केको मात्र।
ओके, आमेशजीलाई कुन चाहिँ मन नपर्ने सेलिब्रिटी हुनुहुन्छ?
छ अभियसली मन नपर्ने एउटा लिस्ट हुन्छ होइन, तर अब नाम चाहिँ अब I don't think लिन मिल्छ।
भन्नुहोस् त। ओके, सेलिब्रिटी भनेर इन्डस्ट्रीको मात्रै होइन, जसलाई धेरैले चिन्छन्, जो चाहिँ सेल हुनुहुन्छ।
होइन, मलाई दुई तिनजना मन पर्दैन खासमा चाहिँ।
जस्तै
मलाई चाहिँ जिन्दगी उनीहरूसँगलाई काम नगरौँ जस्तो छ, म भन्न चाहिँ सक्दिनँ।
को? निता ढुङ्गाना? होइन।
होइन ऊ त अब
ओके, साम्राज्ञी र स्वस्तिमामा तपाईँलाई को बोल्ड लाग्छ?
बोल्ड बोल्ड साम्राज्ञी।
ओके, आमेशजी तपाईँलाई को बोल्ड लाग्छ?
मलाई त अल टाइम फेभरेट स्वस्तिमा हो मेरो चाहिँ होइन, लाइक
ओके, निताजीलाई कहिले कुनै फ्यानले किस खाएको छन्?
फ्यानले आफूभन्दा कम एजको फ्यानले चाहिँ खाएको छ, आफूभन्दा ठुलोले चाहिँ छैन।
ओके, खाइदियोस् भन्ने चाहना।
त्यस्तो चाहना छैन।
ओके, आमेशजीलाई कुनै फ्यानले किस खाएका छन्?
छ
केटा केटी?
केटी।
अफकोर्स।
अनि अलिकति केटा पनि अलिकति इन्टिमेट हुन खोजेको थियो एउटा पार्टीमा चाहिँ, त्यहाँदेखि मैले धकेलिदिएँ।
किन यस्तो रेस्पेक्टिङ?
होइन लाइक अब सबैको अगाडि इन्टिमेट हुन खोज्नु त भएन नि त, लाइक होइन होइन त्यो होइन त्यो होइन
छुट्टै भएपछि। ओके,
छुट्टै
त्यो होइन।
बिहान उठ्दा लिङ्ग परिवर्तन भयो भने तपाईँ के गर्नुहुन्छ?
म चिच्याउँथेँ होला नि मर्ने गरी, आत्तिँदैन मान्छे।
हो र? छैन। ओके
अनि केही ल अर्को आयो एउटा छैन भनेपछि त मान्छे।
ओके, आमेसी यदि तपाईँ मान्नुहोस् निता ढुङ्गाना आउनुभयो भने के गर्नुहुन्थ्यो होला?
म फर्स्टमा आफ्नो ऐना गएर हेर्थेँ होला म कस्तो देखिरहेको छु लाइक।
ओके, निताजीको तौल कति छ?
मेरो अहिले 52 छ।
ओके, आमेसीको कति छ?
अहिले चाहिँ म हल्का मोटाएर 70।
ओके, तपाईँलाई मन परेको नेपाली फिल्म कुन चाहिँ छ
मन परेको नेपाली फिल्म आफ्नो कि आफ्नो बाहेक
अथवा जीवनभर सम्झिरहने खालको?
जीवनभर सम्झिँदा नि म आफ्नै फिल्म पञ्चायतलाई गर्छु।
ओके, त्यसबाट तपाईँले धेरै अवार्ड पनि जित्नुभयो। आमेश भण्डारीजीलाई कुन चाहिँ मनपर्ने नेपाली फिल्म छ?
नेपाली फिल्म मलाई पर्सनली जेरी एकदम मन पऱ्यो। अनि वान एन्ड मेरो आर्यन दाईको मेरो एउटा साथी छ चाहिँ
ओके, यदि तपाईँ कुनै सेलिब्रिटीको जीवन जिउनु पऱ्यो भने कसको जीवन जिउन चाहनुहुन्छ निताजी?
म राजेश हमालको।
ओके, आमेशजी?
अनमोल केसी।
ओके, तपाईँलाई कुन चाहिँ नेपाली नायकको बेडसम्म जान मन छ?
कसको जान्छ खै नायकै?
गइसकेको भन्नु परेन।
गएको छैन, गएको छैन। म कसैको फेभरेट, तर इमेजिनेसन तपाईँले सोद्धाखेरि जाने चाहिँ अब को चाहिँ हो त यार, खोइ दिमागमै नआएको न। प्रदीप खड्का।
ओके, आमेसी, तपाईँ कुन चाहिँ नेपाली नायिकाको बेडसम्म जान चाहनुहुन्छ?
म साम्राज्ञीको जान्थेँ होला।
ओके,
ल मन्द मुस्कान छ।
तपाईँलाई कुन चाहिँ नेपाली नायिकासँग फेरि पनि काम गर्न मन छ?
नायिका के के अधिकारी।
ओके, तपाईँलाई कुन चाहिँ नेपाली नायकसँग काम गर्न मन छ?
मलाई चाहिँ सलोनसँग फेरि एकचोटि काम गर्नु मन लागिरहेको छ।
ओके, तपाईँलाई कुन चाहिँ स्टारको लाइफ स्टाइलदेखि लोभ लाग्छ?
नेपालमा त्यस्तो लाइफ स्टाइलमा त्यस्तो केही पनि मैले देखाए जस्तो लाग्दैन, तर पनि अडियन्सले हेर्दाखेरि चाहिँ I think Anmol KC.
Okay, आमेसी?
Lifestyle त अब साँच्चीकै भन्नुपर्दा मेरो पनि खत्रै छ, तर मलाई एकदमै मनपर्ने चाहिँ अनमोलको, किनभने अनमोल लाइक हामी साथी नै हो, जस म देखिरहेको छु नि त उसको लाइफ, सो एकदमै जस।
ओके ओके, यदि तपाईँको फिल्ममा दिदीबहिनीको भूमिका गर्नु पऱ्यो भने बहिनीको रोलमा कसलाई रोज्नुहुन्छ निताजी?
मेरो बहिनी, मेरो बहिनीको रोलमा स्वस्तिमा।
ओके, दाजुको रोलमा कसलाई रोज्नुहुन्छ यदि तपाईँ दाजुभाइको रोल खेल्नु पऱ्यो भने?
मेरो दाई आर्यन दाई।
ओके, तपाईँलाई कस्तो खालको केटा मन पर्दैन निताजी?
मलाई कुरा चेन्ज गरिराख्ने केटाहरू मन पर्दैन।
Like no. Okay, तपाईँलाई कस्तो खालको केटी मन पर्दैन आमेशजी?
मलाई जो एकदमै चाँडो पट्टिन्छ नि मलाई मन पर्दैन।
ओके, अलिक कसरत गर्नु पऱ्यो भनेपछि।
लाइक हुन्छ अलिकति गाह्रो होस् के, लाइक हुन्छ नि अब लाइक त्यो मेहनतको फल पनि मिठो हुन्छ, लाइक एकदम गाह्रो होस् के, like let's go for coffee, okay why not I'm coming kind of, ल भयो छोडिदिउँ नजाउँ हुन्छ नि।
हो त्यो पनि।
ओके, तपाईँलाई कुन चाहिँ सेलिब्रिटीको क्यारिकेचर गर्न आउँछ?
मलाई अह त्यस्तो क्यारिकेचरै गर्न आउँदैन।
ओके, आमेशजीलाई कसको?
मलाई आउँछ मेरो एकदमै फेभरेट सुपरस्टार हाम्रो भुवन दाई हो।
Okay, you can do.
बाबा बाबा मैले एउटा नयाँ फिल्म बनाएको छु बाबा, त्यसमा अनमोल पनि छ बाबा, म चाहन्छु बाबा कि तिमी अर्को एउटा हिरोइनमा खेल बाबा, बाबा बाबा।
Okay ओके, निताजीसँग भएको महँगो सामान के छ?
महँगो सामान अहिले त यही मोबाइल हो।
ओके, आमेशीसँग भएको महँगो सामान?
मसँग नि मोबाइलै हो।
ओके, तपाईँलाई अनमोल केसी कि प्रदीप खड्का रोज्नु भनेर दियो भने को रोज्नुहुन्छ?
अब अनमोल केसी भाइ हो मेरो।
ओके, आमेशी?
अनमोल प्रदीप, अनमोल
ओके, तपाईँले कहिल्यै सार्वजनिक रूपमा कसैले चुम्बन गरेको छ?
छ।
ओके, तपाईँलाई?
सार्वजनिक हिसाबले भने बाटोमा
हजुर, ओके, पब्लिकली।
पब्लिकली चाहिँ अब छ होला।
ओके,
होला।
यौन र चुम्बनमा के रोज्न चाहनुहुन्छ आमेशी?
चुम्बन।
यौनमा चुम्बन आफै हुन्छ होइन, सो यौन।
तपाईँलाई कुन चाहिँ सेलिब्रेटीसँग फेसबुकमा साथी बन्न मन लागेको छ?
सबसँग त छ। सलिम बानिया।
ओके, आमेशी, कुन चाहिँ सेलिब्रेटीसँग साथी बन्न मन छ?
नेपालको म त लाइक अलमोस्ट सबैजना छु। साम्राज्ञीसँग साथी छुइनँ, so I want to be her friend.
okay, Breakup हुँदा के गर्नुभएको थियो निताजी?
रोएको थिएँ।
आमेशी के गर्नुभएको थियो?
म ध्यान गर्थेँ।
ओके, आमेशीको तपाईँको इनरवेयरको फेभरेट कलर कुन चाहिँ हो?
इनरवेयरमा चाहिँ मलाई व्हाइट एकदम मनपर्छ।
ओके, सेम क्वेसन निताजी।
मलाई पिङ्क मनपर्छ।
ओके, हनिमुनको यात्रा कहाँ जाने सोच गर्नुभएको छ?
हनिमुनको अब नगएको ठाउँ कहाँ छ त्यही सोचिरहेको छु कि। इटली होइन, इटली, इटली।
उहाँमा भर पर्छ भन्न खोज्नु भएको क्या? ओके ओके, आमेशी?
मलाई बिहा पनि त्यहाँ गर्न मन छ खास।
मलाई चाहिँ मोरिसियस जान मन छ।
लोकेसनै फरक फरक कसरी छ।
म इटाली जान्न त्यति बेला।
ओके, तपाईँले कहिले ड्रग्स सेवन गर्नुभएको छ?
नेभर।
आमेशजी?
ड्रग्समा के पर्छ?
ड्रग्स नै भयो त, ड्रग्स भनेपछि ड्रग्स नै हुन्छ नि तपाईँको।
ड्रग्स भनेको ड्रग्स नै हो।
औषधिको रूपमा म छैन।
ओके, नेपाली फिल्मको स्टाइलिस एक्टर को लाग्छ तपाईँलाई?
स्टाइलिस दुईटा छ, सलिम मान बानिया अनि आमेश भण्डारी पनि हो।
एक्टर। ओके, आमेशजी?
मलाई स्टाइलमा सलिन मनपर्छ, सलोन पनि मनपर्छ।
ओके, नेपाली फिल्ममा सबभन्दा सेक्सी नायिका को लाग्छ तपाईँलाई?
मलाई सेक्सी प्रियङ्का।
तपाईँलाई को लाग्छ?
मलाई आजकल चाहिँ उपासना एकदम सेक्सी लाग्छ।
ओके, तपाईँलाई कुन चाहिँ जनावरदेखि डर लाग्छ?
मलाई अचेल त केहीदेखि डर लाग्दैन, स्नेक्सदेखि चाहिँ डर लाग्छ, सर्पदेखि।
ओके, तपाईँलाई?
मलाई स्नेकै हो।
यदि तपाईँ अनमोल केसी भइदिएको भए के गर्नुहुन्थ्यो? नो, यता अनमोल केसी भइदिएको भए के गर्नुहुन्थ्यो?
अनमोल भइदिएको भए म डुकाटी भन्दा पनि रेन्ज रोभरमा हिँड्थेँ होला।
ओके, यदि तपाईँ रेखा थापा भइदिएको भए के गर्नुहुन्थ्यो?
रेखा थापा भएको भए म कन्टिन्यू फिल्म बनाएको बनाइ गर्थेँ होला, आफू डाइरेक्टर बनेर अरू अरू नयाँलाई चान्स दिएर।
ओके ओके, फिल्म क्षेत्रको एकजना मिल्ने साथी को हुनुहुन्छ तपाईँको?
मेरो छुल्टिम भयो, भावना अलिक बाहिर फिल्डको हो होइन, ऊ पनि मिल्छ।
एउटा भइसक्यो।
ओके, आमेशजी।
सलोन बस्नेत।
ओके, तपाईँलाई कुन चाहिँ प्रश्नले इरिटेट गराउँछ?
त्यो अघि पनि सोधे जस्तो लाग्थ्यो त मलाई,
नो, तपाईँले फर्स्टमै भन्नुभएको थियो।
त्यही खालि लभ र ब्रेकअपको कुराले चाहिँ इरिटेट हुन्छु।
ओके, आमेशजी?
मलाई चाहिँ are you virgin भनेर सोध्छ होइन, त्यो इरिटेट गर्छ त्यो कुरा।
बट you are not होइन? ओके, तपाईँको फेभरेट कलर कुन चाहिँ र किन?
मेरो फेभरेट कलर?
अह अह
फेभरेट कलर यही मरुन भयो, ब्ल्याक भयो।
ओके, निताजीको?
ब्लू।
And pink. Okay, तपाईँ आफूलाई कुन चाहिँ बलिउड एक्ट्रेससँग कम्पेयर गर्नुहुन्छ?
कङ्गना रनावत।
वा, तपाईँ कुन चाहिँ बलिउड एक्ट्रेससँग?
म चाहिँ धेरैजनाले भन्नुहुन्छ, सो महेश बाबु भन्छ।
ओके, तपाईँलाई गाउन आउने कुनै एउटा लोकगीत?
सालको पाता टपरी हो नि बरै नहुने सल्लाइको, तिम्रो माया कति छ कति हे बरै नलौ पछि हल्लाइको।
ओके, मिल्दोजुल्दो छ। तपाईँलाई गाउन आउने कुनै एउटा लोकगीत?
लोकमा कुन कुन पर्छ?
लोकी त सुने आएन होला उसले।
लोकगीत।
साइबा है साइबा है है साइबा है साइबा परिचय पाउन त ल यति गर्नु लामो भयो।
ओके, तपाईँको पहिलो पारिश्रमिक कति थियो?
पहिलो पारिश्रमिक मेरो 5000 थियो।
ओके, आमेशीको पहिलो पारिश्रमिक?
मेरो पहिलो पारिश्रमिक 50,000 थियो।
ए वाउ, तपाईँले यदि आफ्नो एक्सलाई भेट्नुभयो भने के गर्नुहुन्छ? You are meeting.
के भन्नुहोस्,
केही गर्दिनँ, यी जसरी बजिरहेको त्यसरी मात्रै। Hi hello,
Okay, आमेशी?
ऊ बाहेक कि उही भन्नु खोजेर
अब अहिले I don't know तपाईँ कतिवटालाई भेटिरहनु भएको छ
त्यस्तो के होइन, तर एक्सलाई भेटेँ भने like I would hug her first.
depends on you.
है। ओके, यदि तपाईँको कपाल मुण्डन गर्नुपर्ने फिल्ममा त्यस्तो खालको भूमिका आयो भने के गर्नुहुन्छ?
त्यो क्यारेक्टरले मलाई न्याय गर्छ भने होइन म गर्छु।
ओके, आमेशी कपाल खैरुनु पर्ने सिन फिल्मको अप्रोच आयो भने के गर्नुहुन्छ?
टाउको ओके, why not.
Okay, आफ्नो एक्सले दिएको गिफ्टहरू के गर्नु भएको छ घरमा?
फिल्ममा काम त गर्नु पऱ्यो। केही पनि गरेको छैन, त्यस्तो गिफ्ट नै आउँदैन मलाई होइन।
एउटा त राखेको छ क्या हो, एउटा त राखे होला हो, एउटा त राखे होला हो तिमीले।
यसो एक दुईवटा हजुर के दिएको थियो तिमीले?
मैले तिमीलाई फोटो बनाएर दिएको थिएँ।
त्यो फोटो त छ,
अनि
ओके, तपाईँले के गर्नुभएको छ?
भित्तामै छ।
छ
के गर्नुभएको छ?
के गर्नुभएको छ?
घरमा छ?
छ।
ओके, तपाईँलाई घरको के काम गर्न अल्छी लाग्छ?
मलाई अहिले त यस्तो अल्छी भएको छु, जे पनि अल्छी नै लाग्छ होइन, तर खाना पकाउन अल्छी लाग्छ।
ओके, आमेशी?
मलाई घरमा कामै अराउँदैन नि लाइक टोइलेट सफा गर्नु पऱ्यो भने चाहिँ अल्छी लाग्छ।
ए ओके ओके, फोहोर हुन्छ भनेपछि। निताजी, तपाईँ घरको कोसँग नजिक हुनुहुन्छ?
मेरो सानो भाइ छ 11 वर्षको, उसँग नजिक छु।
ओके ओके, आमेशी तपाईँ?
घरमा म ममसँग अलि बढी क्लोज छु।
ओके, तपाईँलाई के कुरादेखि डर लाग्छ?
मलाई
कुरादेखि।
अब के कुरादेखि डर लाग्नु दिमागमै आएन, त्यो त डर भन्ने नै छैन होइन। तर पनि करियरमा कहिलेकाहीँ सोच्दाखेरि चाहिँ आफ्नै करियरदेखि चाहिँ डर लाग्छ, किनभने कति टाइमसम्म हुन्छ भने कि फिक्स छैन नि त हाम्रो, त्यही भएर त्यही कारण।
ओके, आमेसी?
मलाई के कुरादेखि डर लाग्छ करियरमा?
आफ्नो करियरमा।
मलाई चाहिँ त्यही हो, एउटा हराएको हिरो भनेर नचिनौँ भन्ने त्यो चाहिँ डर लाग्छ जहिले पनि, कहिले जिन्दगीमा त्यस्तो नआओस्।
ओके, अहिलेसम्म तपाईँको कतिवटा ब्रेकअप भयो?
मेरो भयो दुई तिनवटा
ओके, आमेसी?
मेरो 4।
औ, धेरै छ। तपाईँ आफ्नो शरीरको कुन चाहिँ अङ्ग परिवर्तन गर्न चाहनुहुन्छ?
अङ्गै सबै ठिक छ मेरो त।
ओके
चाह्यो भने कपाल चेन्ज गर्न सक्
ओके, आमेसी?
म चाहिँ यहाँ डबल चिन काट्दिन्थेँ होला, जति गरे पनि घट्दैन हौ।
ओके, तपाईँले शरीरमा कहीँ टाटु खुवाउनु भएको छ?
छ।
कहाँ छ? ए ओके, के को छ?
हजुर, इङ्ल्यान्डको लोगो छ।
के को छ? ओके, आमेसीले?
यहाँ छ ब्याटम्यान, जहिले हाँस्नुपर्छ हामी।
हा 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 हो यो? ए ओके ओके, पछिल्लो पटक तपाईँले हेरेको नराम्रो फिल्म कुन चाहिँ छ?
मलाई सोधेँ निताजी,
निताजी, नराम्रो फिल्म तपाईँले हेरेको?
हजुर, मैले हेरेको अहिलेसम्म यो बकवास फिल्म भन्ने चाहिँ छैन, किनभने म हरेक चिजबाट हेर्छु नि त, एउटा राम्रो नभए अर्को राम्रो भइदिरहेको हुन्छ, त्यस कारणले मेरो छैन, दिमागमा छैन नराम्रो फिल्म।
ओके, आमेसी?
मैले अस्ति जस नभनौँ के भनौँ,
अब तपाईँलाई मन लाग्छ भन्नुहोस्, मेरो प्रश्न हो।
मैले चाहिँ कलङ्क हेर्दाखेरि चाहिँ अलि झ्याउ लागेको थियो।
मलाई लागेको थियो नेपाली नै त्यस्तो नराम्रो रहेछ।
त्यही त, कस्तो अनि
होइन भने कि तनाव हो कि फेरि साथीको फिल्म हो त्यो, होइन
ओके, ए
भन्।
तपाईँ पछिल्लो समय कहिले रुनु भएको थियो?
म खोइ यादै छैन।
ओके, आमेसी?
म हाम्रो ब्रेकअप पछि चाहिँ त्यो रुने क्याथार्सिस्ट भन्ने एउटा मेडिटेसनै हुन्छ, त्यसमा उहाँ रुनै पर्छ क्या।
ए ओके
म एकदमै रोएको थिएँ।
चाहे भने
ओके, तपाईँलाई कुनै महिलाले प्रेम प्रस्ताव राखेका छन्?
प्रेम प्रस्ताव त होइन, तर नजिक हुन खोजिया चाहिँ फिल छ।
ओके, आमेसी?
छ।
ओके, तपाईँ यदि फिल्ममा लेस्बियनको भूमिका गर्नु पर्यो भने कसलाई रोज्नुहुन्छ? साम्राज्ञी, पूजा, स्वस्तिमा?
सुस्तीमा
ओके, आमेसी, तपाईँ यदि गेको भूमिका गर्नु पर्यो भने कसलाई रोज्नुहुन्छ? अनमोल, प्रदीप, पल, सलमान या सलोन?
अनमोलै भन्छ होइन।
त्यतिकै अनमोल।
ओके, तपाईँले यसरी हाँस्नुभयो कि अलरेडी सबसँग गरिसके। यदि तपाईँको श्रीमान समलिङ्गी पऱ्यो भने के गर्नुहुन्छ?
मेरो छोडिदिन्छु, डिभोर्स।
आमेसी, यदि श्रीमती समलिङ्गी
होइन, यदि मेरो श्रीमती लेस्बियन पऱ्यो भने I will be the most happiest.
उसले पनि ट्रायल चान्स पाउँछ नि त, डबल
फिल्ममा न्युड हुनुपर्ने भूमिका गर्नु आयो भने के गर्नुहुन्छ?
न्युड पनि कसरी न्युड हुने भन्ने कुरा हो, कलात्मक हिसाबले देखाइयो भने ठिक छ, गरिन्छ होइन, नत्र गरिँदैन।
ओके, तपाईँ के गर्नुहुन्छ?
पऱ्यो भने गर्छु।
ओके, तपाईँलाई कस्तो फिल्म खेल्न मन छ अब?
मलाई चाहिँ साँच्चीकै एकदम प्योर लभ स्टोरी गर्नु मन छ, प्योर।
ओके, निताजी, तपाईँलाई कस्तो फिल्म खेल्न मन छ?
म चाहिँ अलिकति आर्टिस्टिक फिल्महरू बढी मन पराउँछु होइन, त्यो कारणले एउटा एबनर्मल क्यारेक्टर चाहिँ मलाई गर्नु मन छ।
ओके, आमेसी, तपाईँले आफ्नो काखीको रौँ के गर्नुहुन्छ?
अहिले चाहिँ काटेको छैन, तर धेरै जस्तो काटिरहन्छु म।
ओके, सेम क्वेसन निताजी।
थ्रेडिङ गर्छु म।
ओके, तपाईँले कहिले कहिले तपाईँलाई कसैले तपाईँको नेकेड फोटो मागेका छन्?
छैन।
ओके, तपाईँलाई कसैले मागेका छन् तपाईँसँग?
छ।
तपाईँले आफ्नो त्यस्तो प्रकारको फोटो कसैलाई पठाउनु भएको छ?
छैन, त्यस्तो त्यो हेर्दै नसक्ने चाहिँ छैन।
ओके
मैले अब अप्पर बडी चाहिँ पठाएको छु, तर मैले छैन त्यो, होइन बाँकी होइन, त्यो मिल्दैन।
ओके, तलको चाहिँ पठाउन बाँकी छ। ओके आमेसी, this is 80 नम्बरको प्रश्न छ। This is last question.
okay, 80
सक्यो?
एउटा क्वेसन बाँकी छ, त्यति धेरै उत्साहित पनि नहुनुहोस्, यही क्वेसन हो सबभन्दा भारी पर्ने सबैजनालाई।
हो र?
आमेसी, तपाईँलाई प्रश्न छ, तपाईँले आफ्नो भर्जिनिटी कति वर्षमा ब्रेक गर्नुभएको थियो?
16।
Same question Nitaji.
21।
Thank you so much, have a good time. र तपाईँहरूको म्युजिक भिडियो रिलिज हुँदैछ, त्यसको सफलताको शुभकामना। अहिलेसम्म हामीलाई 80 प्रश्न हेर्नुहुने सम्पूर्ण दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
रमाइलो छ हेरिराख्नु भएको छ। र अब हामी खास यहाँ आएको चाहिँ एउटा म्युजिक भिडियोको लागि थियो, त्यो पनि मैले बोलिदिनुपर्छ होइन। विवाह रिलिज हुँदैछ, बैमानी बैमानी हेरिदिनु, धेरै भ्युर्स बढाइदिनु भन्न चाहन्छु। तपाईँले मन पराएको रुचाएको जोडी, किनभने अलि वर्ष अगाडि एकदम नराम्रो कमेन्टहरू आउँथ्यो, तर थाहा छैन, I don't know दर्शकलाई के भएको छ, एकदमै देख्न चाहे हुन्थ्यो यो जोडीलाई। अब रियलमा नभएर रिलमा चाहिँ तपाईँले देख्न पाउनु भइरहेछ, त्यो कारणले गर्दा माया गरिदिनु, सपोर्ट गरिदिनु भन्न चाहन्छु।
ओके, हामी चाहिँ सर्टकटमा के भन्न चाहनुहुन्छ?
त्यही हो, 80 प्रश्न एकदम रमाइलोको लागि गरेको हो। सो यता हामीले केही त्यस्तो बोलेछौँ भने पनि मिसजज नगरिदिनु होला, किनभने इन्टरटेनमेन्टको कुरा हो होइन।
माफ पाऊँ, तर मैले त केही बोलेको छैन।
म त अब स्ट्रेट जे हो त्यही बोल्ने मान्छे हो, तिमी डिप्लोमेटिक भयो, it's not my problem.
diplomatic होइन,
Okay, thank you so much, have a good time. र हामी एकदम आभारी छौँ, तपाईँहरू दुईजना चाहिँ एक खालको प्रेम सम्बन्धमा दरार आए पनि यसरी के भन्छ व्यावसायिक रूपमा फ्रेन्डसिप चाहिँ कायम छ, यो कायम रहिरहोस् र आशा छ मेरो तपाईँहरू फेरि प्याचअप गर्नु चाँडै नै।
फ्रेन्डसिप व्यावसायिक रूपमा।
र यो 80 प्रश्न के कस्तो लाग्छ तल कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सनुहोला। Thank you so much, have a good time, bye bye.